साथीहरू, स्वागत छ हजुरहरूलाई स्वयम्भूको डाँडाबाट। अहिले चाहिँ म छु स्वयम्भूमा, हेर्नु होला। स्वयम्भू माथि आइसकेको छु म चाहिँ। बाँदरै बाँदर छन् यति धेरै साथीहरू। यस्तो राम्रो हरियो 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 भएको रहेछ साथीहरू। मौसम चाहिँ पुरै पानी पर्नेवाला छ आज। अनि पानी पर्न लागेको छ। यहाँनिर हेर्नु साथीहरू, ओ my God, कस्तो मजाले बसेछन् दुईजना। उनीहरूको टक्क मायालुहरू बसिरहेका रहेछन्। मैले चाहिँ फेरि फोनहरू खोज्न आउँछ कि डरै त्यही हुन्छ भनेको गाह्रो छ। बस्नु त ठुलो कुरो भएन, फोनहरू खोजिदिन्छ भनेर। मेरो बाबु र श्रीमान पनि हुनुहुन्छ। हामी ती सबैजना। यता हेर बाबु, हाई गरिदियो, हाई। नहिँड्ने रे कि मेरो छोरो चाहिँ, हेर्नु न, बोक्नु भनेछ, पुरै बाँदर देखेर डरायो। बाबा छोरा, हेलो। यस्तो हरियो हरियो हरियो, यस्तो राम्रो भएको छ कि। यो चाहिँ उयो भएको रहेछ के अरे, अब नयाँ नयाँ पाउलाहरू आयो नि त, त्यही भएर। म चाहिँ यहाँबाट हेर्नु होला, पानी छिट्टायो कि, कस्तो राम्रो देखिरहेछ सबै। फाइनली स्वयम्भूको माथिको डाँडामा आइपुग्यो साथीहरू। हेर्नु होला स्वयम्भू। अहिले त बिहानै छ, तर पनि मान्छेहरू कति धेरै आइसक्नु भएको कि, बिहानै भए पनि। यता चाहिँ लाखबत्तीहरू बाल्ने कार्यक्रम पनि हुँदै रहेछ। यहाँबाट देखाइदिन्छु है मैले, हेर्नु होला। अहिले अँध्यारो अँध्यारो भएको छ, कुकुर कराउँदा नि पुरै डर लाग्यो। छोडिदिनु नि यसलाई। मेन स्वयम्भूनाथ सबै अहिले कलर लगाएको रहेछ अनि कस्तो राम्रो देखिएको कि। तपाईँहरू सबैजनालाई थाहा होला, यहाँ स्वयम्भूनाथको माथि डाँडामा चाहिँ हाम्रो अजिमाको मन्दिर छ। अनि अजिमाको मन्दिरमा चाहिँ बच्चाहरूलाई दर्शन गराउनु पर्छ नि त, त्यही भएर मैले चाहिँ अजिमाको मन्दिरमा बाबुलाई दर्शन गराउन लिएर आएको। कस्तो भिड रहेछ। हाम्रो मेन अजिमाको मन्दिर चाहिँ वहाँनिर हो, दर्शन गराउनु पर्छ। यहाँनिर चाहिँ पूजाको लागि चाहिने सामान रेडी हुँदैछ। यता। के के हुन्छ?
बाँदरले टन्नै किन छोप्ने होला?
यो चाहिँ भित्र अजिमालाई दर्शन गराउने हो। हजुर।
सल ओढ्नुहोस् त पहिला।
अब चाहिँ यतातिरको पसलहरू खोल्न लागेको छ, त्यही भएर अलिअलि मान्छेहरू उयो भएको छन्। हेर्नु साथी, स्वयम्भूको बाबु यस्तो चिसो, यस्तो आनन्दको मौसम भएको छ कि चिसो। यताबाट नि मान्छेहरू आउने छ। म पनि यस्तो धेरै यहाँ घुमेकै थिइनँ, मलाई पनि खासै थाहा छैन कता कताबाट भनेर। सबै कलर गरेर अहिले चाहिँ यस्तो सफा सफा बनाएको रहेछ। एक वर्ष भयो होला हामी लास्ट टाइम आएको, अझ बढी भयो, 1.5 वर्ष जस्तो अगाडि आएको थियौँ। त्यहाँदेखिबाट हामीहरू आएकै थिएनौँ। बाबा मङ्की हान्छ साथी।
आज सम्झिन सहिलो हो नयाँ सालको वैशाख।
वैशाखमा गएको थियौँ भन्नलाई नि। एउटा बाँदर बिचरा उहाँनिर बसिरह। मलाई फेरि डर लागेर बाँदर देखेपछि त ओहो यस्तो डर लाग्छ कि। यहाँबाट पछाडिको दृश्य म हेर्नु होला साथीहरू, यस्तो छ देख्नुभयो पछाडि यस्तो हरियो भएको अहिले त्यतिखेर त। बाबुलाई माथि देखाइदिनु म फोहोर छ है बाबु, यहाँ हेर, यता यता यता। अब चाहिँ हामी अर्को नेक्स्ट अर्को मन्दिरमा जान्छौँ। 5वटा मन्दिर होइन, सरी 4वटा मन्दिरको दर्शन गराउनु पर्ने हुन्छ। अब कतिजना साथीहरूले दर्शन गराउनु भएको होला, थाहा होला, स्वयम्भूको माथि डाँडामा चाहिँ अजिमाको मन्दिर छ। अनि तपाईँको बच्चा अलि धेरै झगडा गर्ने, रुनी ओर्ने यस्तै के के समस्या छ भने चाहिँ यहाँ अजिमाको दर्शन गराउनु पर्ने हुन्छ साथीहरू। त्यही भएर मैले पनि बाबुलाई लिएर आएको। यहाँ सिँढी हेर्नु, यस्तो सिँढी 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 गरेर जानुपर्ने हुन्छ। यस्तो घुमाउन मलाई कस्तो मनपर्छ। अब चाहिँ हामी निस्क्यौँ यहाँबाट। अब हामी तल कुन मन्दिर जान्छौँ रे बुढो? नाम पनि थाहा छैन फेरि हामीलाई। जाने चाहिँ आज 4वटा मन्दिर हो, नामै थाहा भएन। कुकुर कति धेरै कुकुरहरू सुतिरहन् के, कति धेरै। हेर्नु होला कस्तो राम्रो छ। मलाई फेरि जाति विधि डर लाग्छ कि साथीहरू, बाँदर भनेपछि उही कराएको हेर्नु न, आउनु त मनपर्छ कि बाँदरको डरले। मेरो छोरा नि त्यस्तै भयो, बाबासँग यस्तो टालिएको छ कि छोड्नै माने होइन। अब छोरा अगाडि अगाडि। साथीहरू अहिले चाहिँ हामी स्वयम्भूबाट अर्को सेकेन्ड मन्दिर विजेश्वरी आइपुग्यौँ। यहाँ हेर्नु होला, यो चाहिँ यहाँको लागि पूजाको सामानहरू लिएको छौँ। अनि अब यहाँबाट चाहिँ हामी भाटभटेनी जाने, त्यसपछिबाट ज्ञानेश्वर। हाँसको अन्डा अनि धुप बाती, यो चाहिँ I think नाकको लागि होला। अनि एक कोसा केरा यति राखिदिनु भएको छ। बाबा छोरा चाहिँ उहाँ पुगिसक्नुभयो हिँड्दै। म चाहिँ यो लिएर जाँदैछु। कस्तो राम्रो फुल फुलेको के। यस्तो के हो यो मालै माला जस्तो।
कोर्टमा आइपुग्यो मन्दिरमा।
त्यो बजाउँथ्यो? बजा बजा। जी गरिदिनु त जी।
मेरो बाबुलाई चाहिँ रमाइलो लागेको छ।
जी जी गर्नु, जी गरिदिनु छिटो।
स्वयंमा त बाँदर देखेर डराएर।
जी।
यो चाहिँ यहाँभित्रको मन्दिरको दृश्य साथीहरू। हामी पूजा गर्न चाहिँ ऊ त्यहाँ एकजना आन्टी निस्किँदै हुनुहुन्छ नि, त्यहाँभित्र जानुपर्ने हुन्छ। बाहिरबाट गर्दा नि हुन्छ, भित्रै बसेर गर्दा नि हुन्छ। यहाँ चाहिँ मैले यो ल्याइदिएँ, अब म चाहिँ जान्छु। राखिदिउँ न त्यसमा भेटी छि। उसलाई छु बाबु, यहाँ जी गर, जी गर, ल जाने, ल जी गर्ने ल।
लिएर हिँड न, जाउँ। जाबी।
अब चाहिँ हामी भित्र जान्छौँ। जुत्ता चप्पल बाहिर, भित्र चाहिँ हाम्रो यहाँ फोटो भिडियो खिच्नु पाइँदैन साथीहरू। यहाँबाट भित्र अब यति समय हो, समय दिनु। यहाँको पनि पूजा सक्यो, यहाँबाट निस्केको। अब हामी यहाँबाट जान्छौँ भाटभटेनी। यहाँ चाहिँ भिड खासै हुँदैन रहेछ, आउने सुइसी पूजा गर्न पुजारीलाई दिने, उहाँले गरिदिइहाल्नु हुँदो रहेछ, सजिलो हुँदो रहेछ, छिटो हुँदो रहेछ। उहाँहरूलाई माथि पनि देखाएको थिएँ, आउँदै हुनुहुन्छ मान्छेहरू। सानो यता आउनु, समात हातमा। साथीहरू अहिले चाहिँ हामी भाटभटेनी मन्दिर आइपुग्यौँ। यो चाहिँ रहेको छ हाम्रो थर्ड मन्दिर, हेर्नु होला। श्री भाटभटेनी मन्दिर, भाटभटेनी वडा नम्बर 4, सरी 5, काठमाडौँ लेखिरहेको छ। यसको लागि पनि सेम नै हुन्छ चढाउने चाहिँ सबै ठाउँमा। हाँसको दुईवटा अन्डा, यहाँ चाहिँ रहेछ, म त केरा छैन कि भनेको रहेछ, यस्तो हुन्छ। अनि यहाँनिर नि भिडै रहेन रहेछ, मान्छे आउँदै गर्दै हुनुहुन्छ होला। साथीहरू हामी आइपुग्यौँ। बाबु चाहिँ यहाँ टुक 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 गरेर आउँदैछ। बाबुलाई ढोकाइदिनु त, बाबुले जिगर भेटिराखिदिनु।
जी गर।
त्यहाँनिर चाहिँ भाटभटेनीमा यहाँ चाहिँ हामीले यहाँभित्र हो मन्दिर, आफूले गएर दर्शन गराउने हो। सानो कहाँ
हाई गरिदियो, हाई गरिदियो न। हेर यहाँ, हेर भाइ, हेर गरिदियो न।
अब चाहिँ परेवाहरू पनि रहेछ। कुदा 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 कुदा
हाई गरिदियो न। यसरी यसरी।
परेवा उडाइदिन्छु म। उड्दैन त, यिनीहरूलाई त दाना खुवाउनुपर्छ, अहिले नै आउँछन्। अब चाहिँ भित्र जानुपर्ने हुन्छ। साथीहरू यहाँको पनि पूजा सक्यो, अब चाहिँ हामी निस्किनु पर्ने हुन्छ। अब एक ठाउँ बाँकी छ। यहाँ चाहिँ कति धेरै परेवा रहेछन् कि। यहाँ चाहिँ परेवालाई खाना खुवाउने सिस्टम रहेछ। त्यस्तो त्यस्तो छ साथीहरू। र चाहिँ हामी अस्ति नै चाहिँ म आएको थिइनँ कि। प्रायः जस्तो यो मन्दिरहरूमा चाहिँ बच्चाहरूलाई दर्शन गर्नु लिएर आउनुहुन्छ क्या धेरै जस्तो बच्चाहरूको लागि। अब हाम्रो एउटा बाँकी छ, त्यसपछि सकियो हुन्छ। अहिले चाहिँ हामी यो अन्तिम मन्दिर आज हाम्रो दर्शन गर्नुपर्ने ज्ञानेश्वरको भैरव मन्दिर आइपुगेका छौँ साथीहरू।
अब चाहिँ यहाँभित्र चाहिँ सिस्टम के छ भने आफैले पूजा गर्ने छ। अन्त चाहिँ पूजा गर्नु पाइँदैन, पुजारी हुन्थ्यो, यहाँ चाहिँ पुजारी हुँदैन। यहाँ चाहिँ स्कुल पनि रहेछ। पुरै माथि स्कुल छ, तल यस्तो खेलाउनको पसल छ। बच्चाहरूलाई कति गाह्रो हुन्छ होला यो खेलाउन देखेर। अब म चाहिँ भित्र जान्छु।
आउनु। नमस्ते गर्नु, जी गर्नु।
यहाँनिर चाहिँ पूजा हुँदैछ। अन्त चाहिँ जान पाइँदैन साथीहरू, यहाँनिर चाहिँ आनन्दले गर्नु पाइन्छ। खुसी लाग्यो। एकैछिन भयो यहाँ चाहिँ सक्यो साथीहरू आजको हाम्रो मन्दिर दर्शन गर्ने कार्यक्रम, छोरालाई दर्शन गराउने। हेर यस्तो भइसक्यो छोरो। भाइ यहाँ हेर त, सानो कुखुरा आएछ, कुखुरा हेर्दैछ ल। कुखुरा फेरि खतरा रहेछ त, ममा घाँटीमा कपालै नभएको कुखुरा। पानी अलिअलि छिट्टै रहेको छ। र साथीहरू आजलाई चाहिँ एकदम रमाइलो भयो, भगवान्को मन्दिर दर्शन गर्न पाइयो, आनन्द फिल भयो। नगएर साथीहरू हेर्नु होला,